नमस्कार, जय गुरुदेव, जय गोरख, जय निखिल। यहाँहरू गोरक्ष निखिल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। गोरक्ष निखिल युट्युब च्यानल मार्फत विश्वका नेपाल लगायत विश्वमा रहेका यस्ता आध्यात्मिक धार्मिक गतिविधिहरू, सांस्कृतिक, कल्चरल, ऐतिहासिक कुराहरू यहाँहरूले देख्न पाउनुहुनेछ। अहिले म बालीमा रहेको यो होमस्टेमा छु। बाली आउँदाखेरि मैले होटेल बुक नगरिकन होमस्टे बुक गरेको कारण चाहिँ यहाँको कल्चरल र यहाँको रहनसहनको विषयमा जानकारी लिनुको लागि हो। म यो अर्जुन होमस्टेमा छु। यो बालीको सिटी नजिकै रहेको अर्जुन होमस्टे। र बालीमा के छ कि एउटा यहाँको विशेषता एक घर एक मन्दिर अनिवार्य जस्तो हुँदो रहेछ यहाँ पहिलाको परम्परा अनुसार। अहिले के छ थाहा छैन। अनि हरेक घर आश्रम जस्तो तरिकाले निर्माण हुँदो रहेछ। यी यसरी हेर्नुहोस् त, बाहिर यहाँ गेट छ, गेटमा दुईजना गेट पालेहरू अथवा कुनै एउटा शक्ति स्थापित गरिएको छ। यस्तो खालको गेट बनाइएको छ यो। अनि यो गेटबाट भित्र छिरी बित्तिकै यहाँहरूले देख्नुभएको छ, यी यहाँ गणेश भगवानको मूर्ति छ। यहाँ कस्तो राम्रो सुन्दर, म आउने बित्तिकै एकदम प्रभावित परेँ। ओ गणेश भगवान यहाँ चाहिँ गोरक्ष आसनमा बस्नुभएको रहेछ। ल, गोरक्ष आसनमा गणेश भगवान बस्नुभएको छ। ल, वाउ, यो मैले पहिलोपटक यसरी देखिँदैछु। अनि यस्तो प्रकारको यी दायाँ बायाँ यहाँ छ प्रे गरिने ठाउँ, यहाँ छ प्रे गरिने ठाउँ। गणेश मूर्ति भव्य तरिकाले यसरी राखिएको छ। अनि यो चाहिँ अब होमस्टेमा यो जाने बाटो भयो, माथि जाने, म चाहिँ यतातिर बाटो बसेको छु। अनि यो हेर्नुहोस् त, सबै प्राकृतिक तरिकाले यहाँ चराचुरुङ्गीको आवाज पनि देख्न सुन्न सकिन्छ। अब म होमस्टेभित्र छिरिरहेको छु। यहाँ तिन चारवटा घर छन् यो भित्र। यो सबै घरहरू चाहिँ दाजुभाइको घरहरू हो।
Your family?
Yes, I am taking video.
Yeah, hi. Oh yeah.
Yes, उहाँ चाहिँ यहाँ यो घरको ओनर हुनुहुन्छ। उहाँले मलाई अहिले ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ। अनि यहाँ पानी यस्तो सुन्दर छ यो, वाह। यसरी यो पानी यहाँ आउनु जाने छ। माछाहरू पनि छ, यो कलरको देख्नुहुन्छ विभिन्न माछाहरू। अनि यो चाहिँ पारिवारिक मन्दिर हो। यो मन्दिरभित्र अरू गेस्टलाई चाहिँ जान एलाउड छैन, बाहिरबाट फोटो खिच्न अनि दर्शन गर्नु चाहिँ मिल्छ भन्ने कुरा भयो। त्यो भएर यहाँबाट जान मिल्दैन। म यहाँबाट एउटा फोटो भिडियो मात्रै ल्याइदिन्छु। यस्तो खालको मन्दिर यहाँभित्र छ। ल, यो फ्यामिली मन्दिर हो, यहाँबाट भित्र जान पाइँदैन। हेर्नुहोस् त कति शक्तिपीठहरू कस्तो कस्तो कलाकृतिले सम्पन्न गरेर यहाँ मन्दिर बनाइएको छ। यसरी स्टेप स्टेप चढेर माथि हो देवीको मूर्ति जस्तो छ, त्यहाँ भित्र देवी शक्ति स्थापित गरेको जस्तो छ। मूर्ति पछाडि छ अनि अगाडि बस्ने आसन पनि छ फेरि। ल, मूर्तिसहित आसन दिएर यसरी यहाँ मन्दिर बनाइएको छ। यहाँ जाने एलाउड छैन। अब यी यस्तो सुन्दर तरिकाबाट यहाँ, हो क्युट बाबु,
You can breakfast here.
Okay okay. अब यो घर हो, यो त्यो अहिले मैले देखाएको मन्दिर चाहिँ यो अल फ्यामिलीको मन्दिर हो। होमस्टे यहाँ धेरै धेरै मान्छेहरू यहाँ होमस्टेमा बस्न आएका छन्। यो अर्को मन्दिर हो फेरि यहाँ। अब यो मन्दिरमा चाहिँ यो पार्टी जस्तो मन्दिर रहेछ यहाँ। यो मन्दिरमा जान मिलिहाल्छ। अनि त्यसपछि यी यस्तो छ यहाँ, यो पानीको कुवा भयो, यो डेकोरेसन भयो यो। अनि यो अर्को मन्दिर यहाँ फेरि अब घरै घरै आश्रम, घरै मन्दिर बनाएर बसेको आउँदो रहेछ। यस्तो कलाकृतिले सम्पन्न छ गेटहरू, द्वारहरू। ल, यति सुन्दर छ। यो मन्दिरको चाहिँ अर्को द्वार हो यो। मैले अर्को साइडबाट यहाँहरूलाई मन्दिरको अवलोकन गराउँदैछु।
ओहो, कति मिहिनेत गरेर यो कलाकृति सम्पन्न गरेको होला। यहाँ हेर्नु न भित्र कस्तो। र बाली भिजिट गर्ने क्रममा यहाँको बालीको संस्कार संस्कृति परम्परालाई बुझ्ने तरिकाबाट अहिलेको भ्रमण भइरहेको छ। साथै यहाँ गोरक्ष निखिल गुरु गोरखनाथ प्रदत्त हठयोग ध्यान सिकाउने क्रम पनि अघि बढिरहेको अवस्था छ। यस प्रकार बालीको होमस्टे रहेको छ, संस्कार संस्कृति झल्किने र मान्छेहरू होटलभन्दा पनि प्रायः यसरी होमस्टेमा बस्न रुचाउँदा रहेछन्। होमस्टेको शुल्क पनि खासै त्यति महँगो छैन, तर करेन्सी चाहिँ नेपालको भन्दा एकदम सानो छ। एक रुपियाँ बराबर यहाँ 115-20 जति हुन्छ। कम्पेरिजनमा कतिपय ठाउँमा सस्तो छ, कतिपय ठाउँमा महँगो छ। यो फ्यामिली चाहिँ यहाँ तल यहाँ बस्नुहुन्छ अनि माथि चाहिँ सबै होमस्टेलाई तयारी गरेको ठाउँ हो यो। हस्, धन्यवाद। अरू अरू भिडियो मैले बालीको अरू अरू विषयमा पनि मैले राख्नेछु। फरक फरक ठाउँको कल्चर संस्कृति मन्दिरहरूको लागि हामी यहाँबाट प्रस्तुत गर्नेछौँ। यहाँले हाम्रो गोरक्ष निखिल पेजलाई फलोअप गर्ने, पेज सब्सक्राइब गरेर भिडियोलाई सेयर गर्नुको लागि पनि म अनुरोध गर्दछु। हस् त, धन्यवाद। जय गोरख, जय निखिल।